गुड मर्निङ सबैजना साथीहरूलाई। आज चाहिँ उठिसकेको छु। विशेष गरी धेरै समय भयो हैन, घरमा मिसेस चाहिँ माइत फाँडी हानिदिएको, अनि आज चाहिँ उठिराखेको छु र मैले डेली के गरेर चाहिँ दिन बिताइरहेको छु र कस्तो काम गर्छु तपाईहरुलाई म देखाउने छु। स्पेसल साथीहरू, बिहान भएको छ, सबैजना साथीहरूलाई गुड मर्निङ। अब म ड्रेस चेन्ज गर्छु। ल साथीहरू, आजको चाहिँ ड्रेस चेन्ज मैले गरिसकेको छु। अब पसल खोल्ने तयारी, यस्तो ड्रेस लगाइरहेको छु आज चाहिँ साथीहरू। अघि नै तपाईहरुलाई भनिसकेको छु, मैले चाहिँ धेरै समय चाहिँ माइत हिँडिसकेको छ मेरो मिसेस चाहिँ, अनि त्यसले गर्दाखेरि माइत फाँडी हानिदिइसकेपछि त आफै घरमा एक्टिभ हुनुपर्छ नि त। त्यसले गर्दाखेरि पनि मैले चाहिँ म आफै एक्टिभ गरिरहेको छु। हरेक कुरा मैले के के गर्छु त आज म तपाईँहरूलाई देखाउँछु।
यो चाहिँ शुद्ध मह हो क्या। बिहान चाहिँ एक चम्चा खान्छु नि त मैले जहिले, शुद्ध मह चाहिँ एक चम्चा खाने हो बिहानै उठेर। पानी त भर्नु पऱ्यो नि त गाइजहरू। पानी भर्ने ठाउँ चाहिँ यस्तो छ है मेरो, विशेष गरी तपाईँहरूले देखिराख्नु भएको छ। पानी आएको छ कि छैन है हेरौँ यहाँ। आइरहेको छ, पानी आइरहेको छ साथी। मकै भुटिँदैछ।
आज उठेको।
ए ठिक छ, अब बिहान पाखा भइरहेछ। विशेष गरी आज पानी थाप्ने आएको, यहाँ चाहिँ मकै भुटिराख्नु भएको छ बाबा। हामी चाहिँ यो रुख काजु चाहिँ भुटेको कस्तो हुँदो रहेछ त। यति नै होला यो भन्दा बाबु भुट्नु राम्रो हुँदैन।
काँचोमा ठिक लागेन कि
हेल्थ।
थोडा थोडा गेडा त्यो खानु चिल्लो कुरा हो।
काजु
खबर जाने भेटेन हौ।
भुटेको मिठो तर अब फेरि गाग्रीको पालो आएको छ। अघि चाहिँ यस्तो थियो नि त। घरमा श्रीमती नभइसकेपछि चाहिँ यसो गर्नुपर्छ है साथीहरू। अब श्रीमतीले माइत फाँडी हानिदिएपछि होइन, घरमा मेरो हालत चाहिँ यस्तै छ अवस्था। हेर्नुहोस् साथीहरू, परिरहेको छ साथीहरू। विशेष गरी अरू के हो र होइन, पानी परेको कारणले गर्दाखेरि चाहिँ यो ठ्याक्क पसल पनि सबै फिँजेको छुइनँ, किनभने पानी परिरहेछ नि त, त्यसले गर्दाखेरि ठिक्क मात्रै फिँजेको छु, यति यति मात्रै फिँजेको छु, किनभने पानी परिरहेछ नि त, त्यसले गर्दाखेरि। अब त्यो एउटा गाग्री थापिसकियो, अब अर्को गाग्री यो सानो ग्यालन पनि यहाँ छ, अनि अर्को गाग्री यो गाग्री पनि म थाप्नुपर्ने छ है साथीहरू। दुईवटा दुईवटा गाग्रीमा पानी थापिराख्नुपर्छ नि त, बिचमा भ्याइँदैन पनि, त्यसले गर्दाखेरि मैले चाहिँ यो गरिरहेको छु। अलिक फोहोर फोहोर भयो नि त गाग्री, त्यसले गर्दाखेरि सफा पनि गर्नुपर्छ। यो एउटा चाहिँ भरिसक्यो है भन्नाले यसलाई यहाँ राखौँ, हाल्नु पऱ्यो नि त। पानी चाहिँ टन्नै चाहिन्छ नि त सरसफाइको लागि पनि, हो नि साथीहरू। अब यो एउटा चाहिँ भरिसक्यो, यसलाई चाहिँ पुर्याइराख्नुपर्छ। झिमझिम पानी परेर तपाईँहरूकोतिर मौसम कस्तो छ होइन? मेरोमा चाहिँ बबाल पानी चाहिँ रिमझिम रिमझिम पानी परिरहेछ है साथीहरू। यो अर्को पनि भरिनु आँटेको छ। एकदम मौसम खराब छ है हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर कस्तो छ? आगो यहाँ चाहिँ बालिराख्नु भएको छ उहाँले चाहिँ। अब यो पनि भरिसकेको छ है साथीहरू। पानी त पुर्याइराख्नु पऱ्यो नि त। दुई गाग्री एक ग्यालन पानी भरियो। पानी चाहिँ यस्तो परिरहेछ है साथीहरू। फाल्नु पऱ्यो नि त, यसलाई त सरसफाइ गर्नुपर्छ। अनि विशेष गरी चाहिँ कमिलाहरू बहुत आइरहेछ।
फाइनल्ली पानी चाहिँ भरिसकेको छ। पानी चाहिँ अहिले चाहिँ क्लियरै आउँदो रहेछ, नत्र भने धमिलो पनि आउँथ्यो नि त सोधै चाहिँ। अहिले चाहिँ क्लियर रहेछ। ट्याङ्की अहिले सफा गरेको छ नि त, त्यसले गर्दाखेरि अट अट अच्छा यसरी पानीले चाहिँ ढाकिराख्नुपर्छ नि त। यो चाहिँ अझ सानो चाहिँ, ओहो सानो पनि भर्नुपर्छ यार।
पुग्दैन त्यस्तो।
हुन्छ। मोटो चाहिँ भयो। सुक्खा रोटी चाहिँ यस्तो बनाइए त साथीहरू, टक्क तरिकाले यस्तो फुलिरहेछ, एकदम दामी फुलिरहेछ है त।
अनि सामानहरू चाहिँ निकालिसकिएको छ र यतातिर डिस्प्लेमा तपाईँहरूले देखिराख्नु भएको छ।
एक्लै जाने कि
अनि काम चाहिँ झक्कास गरिरहेछ।
अनि एक्लै जाने कि बाउ बहिनी पनि जाने?
यहाँ हरिदा यसरी बसिरहेछ, यता सङ्ग्राम छ। अनि सामानहरू डिस्प्ले भइसकेको छ र तपाईँहरूलाई मैले देखाइराखेको छु। यतातिर ब्यागहरू, यो ट्राउजरहरू चाहिँ यसरी डिस्प्ले गरेर राखेको छु।
राम्रोसँग जानु।
अहिलेको डेली कामै यही छ, तपाईँहरूलाई मैले यहाँ देखाइराखेको छु।
रिस मऱ्यो।
विशेष गरी पसल नै अहिले चाहिँ रुङ्ने काम भइराखेको छ र तपाईँहरूले देखिराख्नु भएको छ यहाँ डिस्प्लेमा। अनि बाइक चाहिँ मैले यहाँ राखेको छु, मेरो भ्लगर बाइक चाहिँ यहाँ छ है साथीहरू। मेरो बाइकको यहाँ राख्छु बाइक चाहिँ होइन, पसलमा बस्दाखेरि चाहिँ। अनि यता कपडा डिस्प्ले राखिएको छ। अनि तपाईँहरूले सामानहरू देखिराख्नु भएको छ। यो चाहिँ समरको लागि स्पेसल कपडाहरू यस्तो छ है त। र मेरो डेली दिनचर्या चाहिँ यसरी बितिराखेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। कस्टमरहरू यहाँ चाहिँ बसिराखेको छ कि रेस्ट गरेर बसिरहेको छ पुरै। अनि स्पेसल आजको दिन रहनेछ तपाईँहरूको साथमा। र मेरो काम देखिसकेपछि तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ कमेन्ट गर्नु होला है त भन्दै यो हाम्रो छोटो भिडियो चाहिँ यहाँ इन्ड गर्छु है त दर्शकवृन्दहरू। Bye bye.